एमाले सिद्धियोस् भन्ने कामना थियो, ओलीले सिद्ध्याइहाल्यो, पुग्यो मलाई भयो है, अब म भन्दिनँ एमालेलाई। अब बाँकी रहेको भने एमाले बिउ हो, बिउ जोगाउनुपर्छ, बिउ जोगाउनलाई सुवाङ चाहिन्छ भनेको अब त्यो लाग्दैन। मैले जे भन्यो त्यही उल्टो गर्छन्। हिजो ओलीलाई तिमीहरू अध्यक्ष बनाओ, यो एमाले सिद्धिन्छ, त्यसकारण मलाई ओली चाहिन्छ भनेको थिइनँ। बुद्धि पुऱ्याएर ओली हटाइदिए भए बालेनले ओली हराउन नपाउने, ओली हराउने भन्ने हल्ला नभएको भए बालेनको माहौलै नआउने। रामबहादुर थापालाई भुटानी शरणार्थीमा छानबिनको दायराभित्र परिसक्यो। हिजो दलको नेता लिएर गयो, अब संसद दलको नेता पनि भित्र छिर्ने भए।
सम्पत्ति शुद्धिकरणमा सबै नेताको छानबिन हुनुपर्छ।
जम्मै जानुपर्छ, जम्मैको
यहाँ देउबाहरूको त 40 अरब सम्पत्ति भन्ने कुरा आइरहेको छ।
4000 करोड होइन, त्यो त नेपालमा भएको होला, त्यो डढेकै अस्ति 3200 करोड डढे, 3200 करोड उम्किनलाई र फुत्किनलाई गाह्रै हुन्छ। ओली समातिसके पछाडि सबैमा त्राइमाम छ, ढुक्क हुन सबै आइपुग्छन्, बिचा कोही छुट्नेवाला छैनन्।
न्यौपानेजी स्वागत छ टिभी।
हजुर नमस्कार।
अब आज चर्चा छ त सुवाङ नेम्वाङ र बादल, जसमा नेकपा एमालेका संसदीय दलको नेतामा बादल चयन भइसकेपछि किन परिवर्तन हुन सकेन एमाले भन्ने किसिमको आरोप सामाजिक सञ्जालमा व्याप्त छ र योगेश भट्टराईले समेत आपत्ति जनाउनु छ, सांसदहरूलाई दबावमा राखेको अवस्था आयो। सुवाङ नेम्वाङलाई किन चेन्ज गर्न सकेन बादल, जबकि माओवादीबाट आएका बादल थिए, पहिला जनयुद्धबाट आएका मान्छे, अरू एमालेका नेताहरू त हेरेको हेरै भए होइन, यो अवस्थामा के हो खास?
पहिलो कुरो तपाईँले क्वेसन सोध्नुभयो, नत्र मलाई भुरा दलको बारेमा सदना सांसद बराबर मात्रै हैसियत हुनेको को भए के नभए के मलाई मतलब थिएन।
होइन, पहिलाको त ठुलो, पहिलाको ठुलो
सुन्नु न, मलाई मतलब थिएन र गर्नुको औचित्य पनि होइन, होइन। क्वेसन सोधिहाल्नुभयो, आन्सर दिन्छु। हेर्नुहोस् है, अब सुवाङलाई लिएर आएको भए शालीन एमाले बन्थ्यो होइन। अब यो एमाले अब बाहिरै कालो भित्रै कालो, बादल कालो हुन्छ, कालो बादल पानी पर्नलाई कालो बादल हुन्छ, बादल सेतो नि हुन्छ, बादल कालो नि हुन्छ। अब भरे भोलि त्यस्तै परिहाल्यो भनेदेखि ओलीले धेरैजना मान्छे पक्रे पछाडि आफूलाई निस्किन सजिलो हुन्छ भन्ठाने कि के अरे, नत्र ऊ लाइनमा बसिया मान्छे हो। सोसियल मिडियामा रामबहादुर थापालाई भुटानी शरणार्थीमा छानबिनको दायराभित्र परिसक्यो भन्ने समाचार आइसकेको छ। सोही व्यक्तिलाई लिएर गए पछाडि हिजो दलको नेता लिएर गयो, अब संसद दलको नेता पनि भित्र छिर्ने भए एमालेको। यो दुइटै हरिबिजो के हेर्ने भोलि बिहान?
होइन, भविष्यको कुरा छोडिदिनु न, भविष्य के हो त्यो आशंका र
सुन्नुहोस्, भविष्य हो र भोलिको कुरो भविष्य हुन्छ, भोलि पनि भविष्य हो। भविष्य भने त कति कति हुन्छ, भोलि भविष्य होइन क्या। सुन्नुहोस्, अब भोलि भविष्य होइन, किनभने मुचिया हुन् छोरो भाग्या छ, तपाईँलाई थाहा छ नि कस्तो कुरो गरेर।
प्रहरीले बुझ्या होला, हामीलाई के
सुन्नु न, त्यो सबै कुराहरू देखे होइन तपाईँले, धेरै समय पछाडि समाते होइन। अर्को कुरो तपाईँलाई के छ भने नेकपा एमालेको अहिले समानुपातिक सिट कति? 16, प्रत्यक्ष सिट कति? 9। सुवाङ नेवाङ कताबाट आएको? प्रत्यक्षबाट आएको होइन। प्रत्यक्षतर्फ 9 जना भए, समानुपातिक तर्फबाट रामबहादुर थापा कताबाट आएको? समानुपातिकबाट। समानुपातिक तर्फको भिड कति भयो? 16 जनाको। जित्ने भए पछाडि बाँकीका 8 जनाले थपिदियो उता। सुवाङ नेवाङलाई एक्लै बनाइदिए केटाकेटीलाई, केटाकेटीलाई एक्लो बनायो नि त।
होइन, परिवर्तन चाहन्थ्यो होला एमाले भन्ने आशा थियो कि
चाहँदैन ऊ, कहिल्यै पनि चाहँदैन। यो नेकपा एमाले के हुन्छ भनेदेखि हाम्रो पार्टी हामीले छोडेमा खत्तम हुन्छ भन्छन्, बाँकी केही छैन, खत्तम हुन्छ। के खत्तम हुनु? अब सिध्याइसकेर नि खत्तम हुन्छ, अझ पनि दिनु हुँदैन भन्ने, अझ पनि दिनु हुँदैन, हामी आफैले राख्नुपर्छ भन्ने मान्यता हो। ओलीले भित्रबाट खेल खेले हो, नत्र सुवाङ नेवाङले नेकपा एमालेका 25 जना सांसदमा समर्थक र प्रस्तावक नपाउने अवस्था रहँदैन थियो। त्यो आउनु भनेको ओलीको त्यो के अरे त्यो हो उसमा बसेर हस्पिटलमा बसेर चक्की पिँध्न पर्ने मान्छेले चक्की पिएर होइन, चक्की पिएर गरेपनको कारणले भएको कारण त्यो हो, निर्देशन त्यही हो। त्यसले गर्दाखेरि त्यहाँ त्यो नेकपा एमाले अब त्यो के जलाइने ओह्रालो लाए पछाडि त तलतिर झरिया तलतिर गुड्ने हो कि ढुङ्गो डाँडाबाट खसे पछाडि फर्किन पर्ने, माझा पाटा रोकिन पर्ने भन्या भरा हुँदैन के, टुङ्गा पुग्छ त्यो। टुङ्गोमा नपई नरोकिने भयो के हेर्नु त, बिराला गुडिया ढुङ्गो कहाँ रोकिन्छ?
होइन कि यो ब्लन्डरै मिस्टेक गर्यो एमाले,
के गरो थाहा छैन। तर एमालेलाई यो शुभ सन्केत होइन, 14 लाख भोटलाई पनि त्यो भोटबाट बाँकी रहेका भोटहरू पनि थिए नि।
जबकि निर्वाचनको एउटा
अब घन्टीमा भोट हाल्ने एमाले, सदाका लागि घन्टीको बनाइदिन खोज्या हो। र अझै पनि नचेतेर रुखा सूर्यमा भोट हाल्ने एमालेलाई जाऊ न यार घन्टीमा भनेर खबर पठाइदिया हो। अझै पनि चेत्दैन तिमीहरू, यो एमाले काम छैन भन्ने कुरो, अझ पनि 14 लाखले भोट हाल्न पर्ने सूर्यमा भने पछाडि नहाल भनेर ओलीले सो सन्देश तिमीहरू छोडिदिया हो एमाले, यसले देशको भविष्य लिँदैन, यो टुङ्गिसक्यो, अब म नभए पछाडि एमाले छैन, सिद्धिनुपर्छ भनेर सिद्ध्याइदिए। एमालेलाई यसरी ओलीले आफू सँगसँगै लिएर जाने भयो। जहाँ एमालेमा अहिले वितृष्णा आइरहेका बेलामा केही आश देखिनुपर्छ। बादललाई निकालेर गलत यार पन्ठाउ भने होइन, बादल हुँदाखेरि र एमालेमा बादल नहुँदाखेरि एमालेको मतमा कतिको र एमालेप्रति आस्था राख्ने मान्छेमा के फरक पर्छ सोको मूल्याङ्कन गरिनु पर्थ्यो।
अब त कार्यवाहक अध्यक्ष नै बादललाई राखिसक्यो हेर्ने,
आज सुन्नु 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 अहिले सुन्नुहोस्, म भन्छु कार्यवाहक त उपाध्यक्ष भए पछाडि त्यो दिनु स्वाभाविक हो, त्यसलाई हाम्रो आपत्ति छैन, किनभने अहिले बालवाला अध्यक्ष कस्टडीमा भएको हुनाले कार्यवाहक दिनु स्वाभाविक हो। त्यसा पोर्टफोलियोलाई हामीले त्यसलाई के पनि नभनौँ। तर नेकपा एमालेलाई शालीन एमाले बन्थ्यो सुवाङलाई दिएको थियो भने, हेर्नुहोस् है, अब एमाले शालीन भएन, गाँड कोराकोर हुने भयो। एमाले जनहरूलाई ल्याइतेपट्टिकालाई जिम्मा लगाइदिए भन्ने भयो, उनीहरूलाई ल्याइतेपट्टिको हो नि त होइन। यसले गर्दाखेरि धेरै समयसम्म नेकपा माओवादीले नारायण काजीलाई सौतिनी आमाको व्यवहार गरिरहेको छ भनेदेखि अहिले नेकपा एमाले आमाको किरे सौदाको छोरालाई लाउने हो, बाउको पो सौदा छोरा र अब दुइटै सौदाका दुवैका छोराहरू बस्न पाइन्छ। सौतिनी आमाको क्रिया गर्नलाई जिउँदी आमाको छोरालाई लाउन पाइन्छ? सौतिनी आमाको क्रिया गर्नलाई जिउँदी आमाको छोरालाई राख्नु हुँदैन नि, त्यो त त्यस्तो राखे जस्तो देखियो। एउटाका दुईटी श्रीमती थिए, जेठी श्रीमती मरी, कान्छी श्रीमतीको छोरालाई, कान्छी श्रीमती जिउँदै थिए, कान्छी श्रीमतीको छोरालाई जेठी श्रीमतीको क्रिया गर्न आयो, त्यो पनि जेठी श्रीमतीको छोरालाई बाहिर राखेर, त्यो त पाइन्न नि, शास्त्रीय मान्यता हुँदैन नि, गरेन त्यसले। जे होस्, हामीलाई यिनीहरूको बारेमा टिका टिप्पणी गर्नु छैन। एमालेको बिउ जोगियोस् भन्ने कामना थियो, एमाले सिद्धियोस् भन्ने कामना थियो, ओलीले सिद्ध्याइहाल्यो, पुग्यो मलाई भयो है, अब म भन्दिनँ एमालेलाई। अब बाँकी रहेको भने एमाले बिउ हो, बिउ जोगाउनुपर्छ, बिउ जोगाउनलाई सुवाङ चाहिन्छ भनेको, अब त्यो लाग्दैन, मैले जे भन्यो त्यही उल्टो गर्छन्। हिजो ओलीलाई तिमीहरू अध्यक्ष बनाओ, यो एमाले सिद्धिन्छ, त्यसकारण मलाई ओली चाहिन्छ भनेको दिन बुद्धि पुऱ्याएर ओली हटाइदिए भए बालेनले ओली हराउन नपाउने, ओली हराउने भन्ने हल्ला नभएको भए बालेनको माहौलै नआउने।
त्यो परिस्थिति त्यहाँबाट आयो।
त्यहाँबाट ओली त हो अहिलेको जम्मै तपाईँको, मैले पटक पटक भनेको छु, दशरथका छोरा दुईटा होइन, जङ्गल गएका वनवास बस्नलाई जग्गालाई गएर फलफुल टिपेर खाएर बस्थे, बाँदरहरूको सङ्गत गर्थे, बाँदरको सङ्गत गर्थे, सुनको लङ्का सबैका घर सुनका, सुनै सुनले भरपूर्ण भएको जनताले कति कति सुखी थिए होलान्, कति धनी थिए होलान् जनता, पुरै सुनका घरहरू, लङ्कै पुरै शङ्का सुनको। उमेर थियो, पढाइ लेखाइ थियो, दिग्विजय गरेका थियो, तिनी लोकमा राज गर्थ्यो, स्वर्ग मर्ते पाताल सर पुष्कर विमानमा चढेर हिँड्थ्यो। त्यतिखेर रावण होइन, शक्तिको हिसाबले इन्द्रादि देवताहरू त्राइमाम थिए, जाब वनवासीले गएर मार्दिया नि होइन। रावण त्यतिको शक्तिशाली व्यक्ति राक्षस भयो, राम राजा भएर फर्के। राजा मात्रै रहेनन्, भगवान। अहिले पनि हाम्रो परिकल्पना छ राम राज्य। थिए त वनवासी, साथी त बाँदर थिए भने त भगवान। अहिलेको अवस्था बालनलाई ओली थिएन भने जसरी रावण नमरिकन राम भगवान बनेनन्, जसरी कंस नमारिकन कृष्णले भगवान मान्छेले मान्नलाई गाह्रो हो, त्यसै गरी अब बालनलाई
त्यही परिस्थिति यस्तो सृजना हुँदै आयो। आजै पनि रवि लामिछाने आफ्नो तारिख धाइरहेछन्। उनलाई उनी संलग्न हुन् या नहुन् त्यो अझै लामो समय हेर्नुपर्ने स्थिति आयो। तर त्यो अवस्थाले पनि यो अवस्था आयो क्या, उनलाई बढी दुःख दिए भन्ने कुरा प्रतिशोध भयो भन्दा भन्दै आज पनि उनी छन्।
अब
अब रासोपा यो अवस्थामा आयो यस्तै यस्तै कारणले एमाले यो गति गरिरहेको छ, काङ्ग्रेसको कुरा अहिले पनि त्यस्तै छ टुटपुटो कुरा। भनेपछि यता गृहमन्त्री सुदन गुरुङ एक्सनमा यस्तो अवस्था छन्, जनतासँग पनि मजाले आज कुरा गरिरहेका छन् आफ्नो उसमा, विभिन्न ठाउँमा चाहिँ आफ्नै एक्टिभ तरिकाले काम गरिरहेको छन्। यो सबैतिर चाहिँ सुस्त दुरुस्त सुशासनका लागि सुरुवात गर्दैछन्। साँच्चै नै यो टेक्निकल्ली काम गरिरहेछ सुशासनको लागि सरकारले।
होइन, तपाईँको यो त मेन्डेट हो, यो गर्नु थियो उनीहरूलाई, किनभने जनताले अहिले तिमीहरू भ्रष्टाचारलाई कारवाही गर्छौँ भने पछाडि भोट हाले हो। यो त रासोपाले गर्दैन भनेर सुगै पाउँदैन, यो गर्दैन भने पछाडि त फेरि धोकेबाज धोकेबाज हौ तिमी धोकेबाज भनिहाल्थ्यो जनताले।
सम्पत्ति शुद्धिकरणमा सबै नेताको छानबिन हुनुपर्छ।
जम्मै जानुपर्छ, जम्मैको कस्तो
यहाँ देउबाहरूको त 40 अरब सम्पत्ति भन्ने कुरा आइरहेको छ,
40,000 भने 4,000 करोड होइन, 4,000 करोड होइन, त्यो त नेपालमा भएको होला।
छोरा समेतका नाममा छ
त्यो डढेकै अस्ति 3200 करोड डढे,
घरमै।
3200 करोड स्वदेशी र विदेशी गर्दाखेरि
अहिलेसम्म देउवालाई किन अनुसन्धानका लागि अगाडि बढ्न सक्दैन? जब दीपक खड्कालाई अगाडि बढ्यो भने दीपक खड्कालाई चाहिँ झ्यापै पार्दै यो चाहिँ के शक्तिको आधारमा उनी बचिरहेछन् विदेशमा?
आउँछ, सबै आउँछ, आउँछ। यस्तो कुरा यहाँ सुन्नुहोस्, वही छैन यहाँ नभएको हुनाले तपाईँले टेन्सन नलिनुहोस्।
अनि
हामीलाई जल्दी खा होइन, त्यो चाँडै खाउँ चाँडै जाउँ भने जस्तो गर्नु हुँदैन, प्रक्रियागत रूपमा आउँछ। अहिलेको आक्रमण सही छ होइन, घाँटीमै समातिसके पछाडि होइन उम्किनलाई र फुत्किनलाई गाह्रै हुन्छ होइन। ओली समातिसके पछाडि सबैमा त्राइमाम छ, ढुक्क हुन सबै आइपुग्छन्, बिचा कोही छुट्नेवाला छैनन्, छुट्नेवाला छैनन्। अहिले तपाईँको हरेक ठाउँमा कर्मचारीहरूले आफ्नो काम दायित्व मस्तसँग गरिरहेका छन्, आलटाल गर्ने पक्षमा छैनन्। तपाईँको केही न केही सुधार आएको छ, आक्रामक रूपबाट देखा परेको त्यसबाट केही प्रतिफल पनि निस्किँदैछ। अब एउटै कुरो के भनेदेखि अब आर्थिक एजेन्डाहरूमा हामीले फिट गर्नु छ रासोपालाई। अब हामीले अब यो भ्रष्टाचारीहरू जम्मै पक्रिने ल्याउने होइन, अदालत पुर्याउने, अदालतबाट पेशी चढ्ने जाने होइन, कसलाई पूर्वपक्षमा राख्न पर्ने हो, कसैलाई तारिकमा राख्न पर्ने हो होइन, कतिलाई धरोटीमा छोड्न पर्ने हो। यी प्रक्रियाहरू अब कानुनी प्रक्रियाहरू राज्यको संयन्त्रलाई जिम्मा लगाइदिनुपर्छ सरकारले। अब पुग्यो, धेरै गर्नु पर्दैन। यति भए पछाडि होइन झ्यापै समातेर लिएर आइसके पछाडि रोक्नु हुँदैन। र कार्य प्रगति विवरण सरकारका प्रवक्ता मार्फत वा पत्रकार सम्मेलन गरेर वा सदनमा जनताको प्रतिनिधिहरू छन् नि त्यो सदनमा राखेर कुन कुन घटनाक्रमहरू कहाँ कहाँ पुगे, घोटाला काण्डहरूका कुन कुन काण्डका कतिजना पक्राउ परे, को को धरोटीमा छन्, को को साधारण तारिकमा छन्, कसका प्रमाणहरू जुट्दैछन्, कसका के हुँदैछन्, यसको 3-3 महिनामा एकचोटि कार्यप्रगति विवरण बजाइदिए पुग्छ, पत्रिकामा निस्किन्छ, आर्काइभमा बस्छ, अनि तपाईँको पत्रकार सम्मेलन गरे पछाडि जम्मैको भिडियोमा रेकर्डेड हुन्छ, जनताले सबै थाहा पाउँछन् पनि, क्रिया प्रतिक्रियाहरू त्यहाँबाट राख्न सक्छन्। अब दिनाचार्यमा जानुपर्छ, आर्थिक एजेन्डातर्फ सरकार अगाडि बढिहाल्नुपर्छ। अब बजेटको पनि प्री बजेट छलफल गर्ने बेला पनि भई र यसपालि सरकारले चाहेको के छ भनेदेखि जस्तो अस्तिको बालेनको बैठकबाट अब सांसदहरूबाट चाहिँ विश्वास नगर्नु, त्यो त्यस्ता खाले सांसदहरू रहेछन्, त्यो त्यसबाट त्यो हिजोको परम्परागतै भयो। जस्तो मैले ज्ञानेन्द्र शाहीले प्रस्तुत गरे मागहरू छ नि, त्यो वाहियात हेर्नु त्यो हुँदैन, त्यो हुँदैन, त्यो ठिक छ।
हो, आज पनि कर्णालीका मधेसका सांसदहरूसँग बालन शाहको साक्षात्कार भइरहेको छ।
त्यो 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 सब सांसदहरू गए नि, उनीहरूले गएर त्यो मागेका कुराहरूमा धेरै जनतालाई आफ्नो स्थानीय निकायका समस्याहरूको बारेमा राखेका छ। आम जनतालाई त चित्त बुझ्ने कुरो हो त्यो, किनभने हाम्रो ठाउँको विकास निर्माणको कुराहरू हामीसँगबाट जितेर गएको प्रतिनिधिले राखो भन्ने हुन्छ। आम जनतालाई के छ भने सभासदले विकास गर्छ भन्ने छ होइन, त्यो सभासदले गर्ने नै होइन, उसको कामै होइन, ऊ काम बिना कामको बेतुकै काममा लागेका हुन् मान्छेहरू यिनीहरू। हेर्नुहोस्, बेतुकै काम भन्छु मैले। अब यी कुराहरूमा उनीहरूले जनताले फेरि अहिलेसम्म के भनेको छ भने सभासदले मागेर बजेट नल्याएदेखि कसले ल्याउँछ त भन्छ मान्छेले। त्यो होइन है, त्यो होइन, जनताले बुझ्नु जरुरी छ। सभासदले माग्ने होइन, तपाईँहरूले तिरेको कर जम्मा हुन्छ, विधिवत रूपमा तपाईँहरूको भागमा छुटिएको छ, बस यति हो। 30-40% राज्यले राखेको छ नि, त्यसको वितरण प्रणालीमा अलिकति खराबी छ, आफ्नाको ठाउँमा तान्ने गरेको छ। कुनै पनि पालिका बजेटविहीन रहँदैन। बजेट नियमित बजेटमा सबैको गएको हुन्छ।
केही प्रतिशत चाहिँ सरकारले आफ्ना ठाउँतिर तान्नलाई हिजोको परम्परा ओली प्रविधि होइन, अनि अर्थमन्त्री प्रविधि र यस्ता अब यो प्रचण्डका धुन्धकारी प्रविधि, वाइट बडीका प्रविधिहरू छन्। उनीहरू चुनाव क्षेत्रमा लिएर गएर पैसा खनाउने र आफू चुनावमा भोट माग्नै नजाने, त्यही काम देखाएर माल लाएर आउने प्रविधिले खर्च बढी अलिकति त्यो गरेका थिए तानतुन होइन, योजनाहरू आफ्ना मात्रैमा जोडेर राखेका थिए। त्यो गर्नु हुँदैन। मैले तपाईँलाई पहिलेदेखि भनेको छु, अहिले बालनले सबै सुन्दै लिएर जाँदाखेरि सबै विकास निर्माणका कामहरूमा यतिखेर जतिवटा सभासदले जुन जुन कार्यक्रमहरू बोकेर त्यहाँ गयो नि, त्यो झटारो फाल्ने कागज हो। यो सालको बजेटमा ती योजनाहरूमा एक सुको पनि पर्दैन यदि त्यो योजना हिजै डिपिआर बनिसकेको छैन भने। हेर्नुहोस् है, हिजै डिपिआर बनिसकेको छैन भने त्यो योजनामा अहिलेको अर्थ मन्त्रालयले एक रुपियाँ पैसा पनि हाल्न पाउँदैन, जुन आज यिनीहरूले बालेन शाहलाई भेट्दाखेरि प्रस्ताव गरेका योजनाहरू छन् होइन। त्यो आर्थिक रूपमा कसरी जाने सरकारको भन्ने कुरो थाहा नपाएका मान्छेले थाहा होइन, ए मेरो गाउँको पुलको निम्ति मेरो नेताले कुरो उठायो भन्ला। हेर्नुहोस् है, पैसा कसरी जान्छ भने नि अर्थ मन्त्रालयबाट स्थानीय निकायमा जानलाई पहिला आवश्यकताको महसुस आफै अटोमेटिकली हुन्छ होइन। जहाँ पुल छैन त्यहाँ समस्या परेको छ, त्यहाँ आवश्यकता उसले थाहा पाइहाल्छ। आवश्यकताको महसुस हुन्छ पहिला, त्यस पछाडि गएर योजनाहरूको रूपमा पारिन्छ, पालिकादेखि नै पारिन्छ। त्यो योजनामा पारिसके पछाडि त्यो योजना छनौट हुन्छ नि त, पालिकाले छनौट गरेका आयोजनालाई त्यो आयोजना छनौट भइसके पछाडि त्यसको विस्तृत लागत अनुमान बनाइन्छ, बुझ्नुभयो? त्यसलाई भन्छ डिपिआर। डिपिआर बनिसके पछाडि कति पैसा लाग्छ त्यो काम गर्न भनेर पहिला तयार भइसक्छ एउटा किताब। त्यो किताब बनिसके पछाडि स्थानीय निकायका इन्जिनियरहरू, डिजाइनरहरू यिनीहरू सबैले गरेर राखेर गर्छन्। अनि त्यो योजनाहरू फरफारक भए पछाडि तपाईँको मातहतको मास्तिरको निकायतिर जान्छ। हेर्नुहोस्, बुझ्नुभयो नि तपाईँले। अब त्यो डिपिआर बनिसके पछाडि स्रोत व्यवस्थापन गर्नुपर्ने हुन्छ, भनेको त्यो बनाउनलाई त पैसा चाहियो। स्थानीय निकायका पैसा आफ्ना निजी स्रोतहरू हुन्छन् र निजी स्रोतसँगै शर्तसहित र शर्तरहित, निशर्त। निशर्त भनेको पुरै आयोजनाको जम्मै पैसा केन्द्रीय अनुदान जान्छ, बुझ्नुभयो नि। शर्तसहित जाने भनेको चाहिँ त्यहाँको निजी स्रोत र अर्थ मन्त्रालयको दुई पक्ष, पालिकाको आफ्नो स्रोतबाट हाल्न पर्ने पैसा र गभर्मेन्टले हाल्न पर्ने 50-50 को योजनाबाट बन्छ। दोस्रो, तेस्रो प्रदेशमा पनि त्यही हुन्छ, शर्त रहित शर्तसहित। शर्तसहित भनेको 50-50 स्थानीय आम्दानीको। यो आम्दानीका स्रोतहरू पनि भनिन्छ। जस्तो मालपोत एउटा म भन्छु, मालपोत कार्यालयमा हुन्छ नि, पास भएका रजिस्ट्रेसन भएका जग्गाहरूबाट आउने पैसा रजिस्ट्रेसन शुल्कको 60% स्थानीय जुन पालिका हो सोही त्यही पालिकामा जान्छ। बनेपा नगरपालिकाको जग्गाको पैसा धुलिखेल मालपोत कार्यालयबाट पास भयो र बनेपा नगरपालिकाको 1 करोड रुपियाँ पैसा चाहिँ रजिस्ट्रेसन फी तिरो भने 60 लाख रुपियाँ पैसा बनेपा नगरपालिकालाई नै सिधै, त्यसले धुलिखेलले माग्न पाउँदैन, पाँचखालले माग्न पाउँदैन, बनेपालाई नै जान्छ। अनि बाँकीको 40% प्रदेशलाई जान्छ। अब लाभ कर तिर्या हुन्छ, अन्य कर तिर्या हुन्छ, त्यो केन्द्रीय सरकार र प्रदेश सरकार अनि केन्द्रीय सरकारलाई पुरै केन्द्रीय सरकार र स्थानीय सरकार यसरी बाँडफाँड हुने नीति नियमै छ एउटा। त्यसैले आफ्नो पैसा आफै ठाउँ जान्छ। भ्याटमा जनसङ्ख्याको आधारमा भ्याटको पैसा जान्छ। मैले तपाईँलाई रातो किताबका सिस्टमै लिएर आएर देखेर देखाएरै पढाएको छु नि त मैले, होइन तपाईँलाई देखाएँ नि, त्यो हुन्छ। अब मलाई भन्नुहोस् त सन्तोषजी, अब डिपिआर बनिसकेको छ अहिले ज्ञानेन्द्र शाहीले लिएर आएको आयोजनाको छ। आज कोशी प्रदेशका मान्छेहरूले पेस गरेका आफ्ना समस्याहरूका सबै समस्याहरूको डिपिआर बनिएको छ, आवश्यकता छनौट भएको छ, योजना छनौट बनिएको छ, लागत मूल्याङ्कन भएर लागतको लागि माग गरे हो, यो काम गर्नु पर्यो। यो अर्को साललाई हो, अहिलेलाई होइन, अर्को साललाई भोलिबाट आजको बजेटमा छलफल गर्नु जरुरी छैन। हेर्नुहोस्, अहिले गर्नुपर्छ के थाहा छ तपाईँलाई? सबैभन्दा राम्रो मैले देखेको बालेन शाह र अहिलेका अर्थमन्त्रीले यथार्थ बुझ्ने हो भनेदेखि कुनै पनि सांसदलाई, सभासदहरूलाई बजेट सम्बन्धी चुइक्क बोल्न नपर्ने अवस्था बनाउनलाई के गर्नुपर्छ? अब हाल मानिलिउँ पोहोरको सालको बजेट लिउँ है हामी, होइन, आगे सालको अर्थमन्त्रीले कसरी सोचेको छ के गरेको छ थाहा छैन। मैले भनेदेखि 24 करोडको बजेट बनाउनु पर्ने हो, म भ्याए बनाएर लिएर तपाईँहरू सब प्रस्तुत पनि गर्छु, भ्याउँछु पनि होला, अहिलेसम्म जेठको 15 छ भ्याइहालिन्छ। एउटा कुरो 4 खरब 10 अरब रुपियाँ पैसा गत वर्ष विनियोजन गरिएको छ। 1 खरब 50 अरब रुपियाँ पैसा स्थानीय निकायलाई रु 15 करोड 20 करोडमा नघटाई रु 50 करोडमा नबढाई पुँजीगत खर्च हुने गरी प्रत्येक स्थानीय निकायलाई शर्तसहित र शर्तरहित रकमका लागि रु 20 करोडमा नघटाई 50 करोडमा नबढाई प्रत्येक पालिकालाई वितरण गर्नका लागि रु 1 खरब 50 अरब रुपियाँ विनियोजन गरेको छु। सकियो। स्थानीय निकायलाई पुल चाहियो हो कि बाटो चाहियो हो कि गोरेटो बनाउनु हो कि मन्दिर बनाउनु हो कि वडा कार्यालय बनाउनु हो कि हो त्यहाँ अनि साँगु बनाउने हो कि पोहोर भत्किया पुल सच्याउने हो कि, बुझ्नु भएन? त्यो स्थानीय निकायको त्यहाँको जनतालाई के खाँचो परेको छ, प्राथमिकताका आधारमा सेवा सुविधा, जनताको जनघनत्वको सेवा सुविधा, अनि त्यस पछाडि गएर उत्पादकत्व होइन, आम जनताको आवश्यकता, यिनीहरूलाई मध्यनजर राखेर प्राथमिकताका आधारमा खर्च हुने गरी रु 1 खरब 50 अरब रुपियाँ विनियोजन गरेको छु। सकियो। स्थानीय निकायलाई 1 खरब 5 अरब रुपियाँ पैसा बहुप्रादेशिक अथवा बहुपालिका स्तरीय विकास निर्माणका कार्यक्रमहरू, प्रादेशिक समृद्धिका कार्यक्रमहरूमा खर्च हुने गरी, त्यसै गरी डिपिआर आएका खर्चहरू हुने गरी रु 1 खरब 5 अरब रुपियाँ पैसा विनियोजन गरेको छु प्रदेश सरकारलाई। 2 खरब 55 अरब सिद्धियो, बाँकी रह्यो 1 खरब 65 अरब होइन, बाँकी रहेको 1 खरब 65 अरब रुपियाँ पैसा के गर्ने? राष्ट्रिय स्तरका आयोजनाहरू, राष्ट्रिय गौरवका आयोजनाहरू, केन्द्रीय स्तरका विकास निर्माणका कार्यक्रमहरू, खेलकुद विकास र यिनीहरू विभिन्न कामहरू गर्नका लागि केन्द्रीय सरकारले जस्तो पूर्व पश्चिम राजमार्गमा सडक विस्तार गर्ने, हुलाकी राजमार्गका बाँकी पुलहरू बनाउने, अनि मध्य पहाडी राजमार्गको सडकको स्तर उन्नति गर्ने, महेन्द्र के त्यो मदन भण्डारी राजमार्गको होइन राजमार्गका बाँकी कामहरू सम्पन्न गराउने, यसरी त्यस्ता कामहरूलाई फास्ट ट्र्याक लिएर आउने, मरिन सिँचाइको कार्य सम्पादन गराउने, यो बहुवर्षीय कार्यक्रमहरू हुन्छन्। यो वर्ष हामी 1 खरब 65 अरब रुपियाँ पैसा केन्द्रीय बजेटलाई छुट्याइयो, पुँजीगत खर्च सिद्धियो। यो गर्दाखेरि अब यो कुन चाहिँ सभासदको ठाउँमा पर्दैन यो बजेट, कसले न्यु खोज्न पाउँछ, कसका विकास भएन, साना आयोजना जति जम्मै स्थानीय निकायले गरिहाल्छ त्यहाँको। अलि ठुला आयोजनाहरू तपाईँको प्रादेशिक आयोजनाहरू के प्रदेश सरकारले गरिहाल्छ, राष्ट्रिय स्तरका विकास निर्माणका कार्यक्रमहरू प्रोग्रामहरू कसले लिएर जान्छ? केन्द्रीय सरकारले लिएर गइहाल्छ। अब पूर्व पश्चिम राजमार्ग चौडा गर्दा कुन चाहिँ सभासदले त्यहाँ हाल्नु हुँदैन भन्छ? फास्ट ट्र्याक एक साल अगाडि नै सक्ने गरी नयाँ दुईवटा ठाउँबाट नयाँ प्रोजेक्टबाट सिद्ध्याउने भनेर लागि परियो, त्यो कुन चाहिँले विरोध गर्छ? मध्य पहाडी राजमार्गमा 21वटा पुल के 11वटा पुल बनाउने, 11वटा पुल बनाउने कसको क्षेत्रमा पर्छ त्यो? पुरै अब होइन नेपालको हिमाली जिल्लाहरूदेखि लिएर गएर तल्लो हिमाली बेल्टकादेखि लिएर गएर मध्य पहाडी भने पछाडि पहाडभन्दा नि माथि हिमाल मुनिबाट जाने बाटोहरू तयार गर्नु होइन, ती बाटाहरूको निर्माण त्यो बाटाका सम्पन्न गर्नुपर्ने बाँकी काम, पिच गर्नुपर्ने काम होलान्, पुल बनाउनु पर्ने होलान्, सडकको स्तर उन्नति गर्नुपर्ने काम होलान्, आवश्यक परे टनेलका पनि कामहरू होलान्, मोड सुधारका कार्यक्रमहरू होलान्। त्यहाँ पैसा पर्दाखेरि कुन चाहिँ सभासदले विरोध गर्ने? सबैलाई समानताको रूपमा जान्छ। यसरी बजेटलाई विनियोजन गर्यो भनेदेखि होइन काहीँ केही फरक पर्दैन। प्रत्येक सभासदलाई आफ्ना ठाउँका विकास निर्माणका प्रोग्रामहरू हुँदै गर्दा के के खाँचो छ त्यो सदनसम्म उठाउन दिनुहोस् न, सदनमा उठाउँछन् उनीहरूले। अनि स्थानीय निकायबाट तपाईँको आयोजना छनौट गर्नुहोस् न, छनौट भएका आयोजनाहरूमध्येबाट डिपिआर बनाउने, डिपिआर बनाइसके पछाडि अब छनौट भएकामा सबैभन्दा प्राथमिकतामा अगाडि काम गर्नुपर्ने सबैभन्दा हतारका कामहरू कुन कुन हुन्? विकास त सबै हो, तर सबैभन्दा हतारका कामहरू कुन कुन हुन्, त्यो गर्दा उपलब्धि कति आउँछ, फिडब्याक कति आउँछ, जनताले सहयोग कति के सुविधा कति पाउँछ, उत्पादकत्व कति बढ्छ, यस्ता कुरा इन्डिकेटरहरू राखेर त्यो नयाँ डिपिआर बनाऊ। नेक्स्ट इयरदेखि त्यो काम गर्न लिएर जाउँ। विकास निर्माणका काम यसरी गर्ने हो भनेदेखि आम जनतालाई विकासमा पहुँच पनि हुन्छ, सांसदहरू बिचमा गाँडकोराकहरू पनि हुँदैन। अब सदनमा बसेर के गर्नुहोस्, हरेक सांसदहरूले सो बजेटलाई समयमा त्यहाँ पुर्याउने काम गराउनुहोस्, त्यो बजेटबाट स्तरीय निर्माण हुने काम त्यो प्रोग्राम हाल्नुहोस् र समयमा त्यो कार्य सम्पादन गर्नलाई अनुगमन गर्नुहोस्। यति गरिदिए पछाडि त ठेकेदारले मान्छे लिएर आएर बनाउने हो, ठेका लाग्ने हो, अर्थले पैसा दिने हो, जनताले कर तिर्ने हो, होइन? अनि कुन चाहिँ सभासदले बनाउने हो? देश बनाउने सिस्टमले हो, सिस्टममा हालिदेऊ बस।
म अघि हजुरले भन्नुभयो नि पालिकाको कुरा, यहाँ चर्चा छ नि पालिकामा अध्यक्ष मात्रै चाहिन्छ, सदस्य चाहिँदैन भन्ने कुरा साँच्चै हो?
वडाध्यक्षको हकमा चाहिँ तपाईँको अरूको त्यस्तो खासै जरुरतको कुरो होइन, सधैँ बस्नलाई केही छैन।
सदस्यको
यो हिजोको दिन तपाईँको राख्नै परेको कारण चाहिँ के भनेदेखि अब वडाध्यक्ष त एकजना मान्छेले जित्छ नि, महिलाहरूको पनि प्रतिनिधि होस् भनेर एकजना महिला थपिया हो। त्यहाँ पालिकामा भएका होइन विपन्न वर्गहरू र दलित वर्गहरूका मान्छेहरू पनि त्यहाँ आउन् होइन, वडा समूहमा राजनैतिक रूपमा चेतना अलिकति बढोस् भनेर राखेका हो परिकल्पना संविधानको। अनि त्यस पछाडि गएर वडाध्यक्ष एक्लैलाई सहयोग होस् न त भनेर दुईजना सदस्यहरू चाहिँ तपाईँको प्रत्यक्षतर्फबाट के त्यो खुल्लातर्फबाट राखेर 5जना बनाएको हो। हेर्नुहोस्, 5 सदस्य एउटा गठन छ, तिनीहरूमध्ये 4जनाको काम वर्षको 4 दिनभन्दा बैठक पनि छैन क्या, हद्दो भयो भनेदेखि 12 दिन बैठक बस्छन् उनीहरू होइन। उनीहरूको सहभागिता पनि देखिया छैन। त्यो महिनाको 12-15 हजार जति पैसा उनीहरूको हातमा पर्छ, बैठक सैठक यता गर्दाखेरि 15-20 हजार जति हात पर्नेवाला छ। त्यही भत्ता खाने र अलिकति पैसा पाउने कामहरू भएको छ। र यो चाहिँ हिजोको दिनमा एउटा पार्ट जनताहरूको सहभागिता छ नीति निर्माणमा, त्यो एउटा सकारात्मक पक्ष छ। अनि त्योभन्दा पनि बढी नकारात्मक के छ भनेदेखि तातन झारसँग कामै नगरिकन पालेर राख्नुपर्ने अवस्था छ, राज्यलाई बोझ छ अलिकति आर्थिक बोझ। अर्को के छ तपाईँको हिजोका नेताहरूले भोट संरक्षणका लागि, कार्यकर्ता व्यवस्थापनका लागि पद, राजनैतिक पद सिर्जना गरेका छ। यो दुईटा खराब कारणले गर्दा चाहिँदैन भन्न मिल्छ। अर्को वडाध्यक्षलाई नि सहयोग हुने र तपाईँको निर्णय गर्दाखेरि 4-5 जना भए पछाडि त छलफल गर्नलाई एउटा अवस्था रह्यो नि त, त्यो पनि हुने र जनताको पनि त्यहाँ राजनैतिक रूपमा हारे पनि 4-5 जना मान्छेहरू, कम्तीमा वडाबाट 5 जना मान्छेहरू चाहिँ वडाको स्तरीय काममा उनीहरूको चाहिँ आउजाउ रहिरहने, त्यो भएको हुनाले त्यसले अलिकति गरे पनि छ। यसलाई चाहिँ विस्तृत रूपमा छलफल गरेर आवश्यकता कति हो, नाफा र नोक्सान दुईवटा हेरौँ, नाफा बढी छ भनेदेखि राखिदिउँ, घाटा बढी छ भनेदेखि फालिदिउँ, यसमा मेरो भन्नु केही पनि छैन। त्यो एउटा तपाईँले भने स्वाभाविक कुरो नि हो होइन। अर्को कुरो भनेको अहिले अन्य कामहरूको यताउति गर्नलाई राज्यसँग संयन्त्रहरू नभएको होइन, संयन्त्रको सही सदुपयोग नभएको हो। बेलैमा काम हुन थाल्ने र सिस्टमेटिकली काम हुने हो भनेदेखि यति काम मान्छेहरू चाहिँदैन, राजनीति गर्नलाई यत्रो मान्छे चाहिँदैन, गरी खानलाई चाहिन्छ। आर्थिक उपार्जनका विविध उपायहरूलाई राज्यले अवलम्बन गर्यो भने यसरी पद खडा गरे भन कोही आएर अल्झिनेवाला पनि छैन, फेरि अल्झिँदा पनि अल्झिँदैन। त्यो किसिमले अगाडि बढ्यो भनेदेखि राम्रो हुन्छ होइन। अब के के गर्छन् हेर्दै जाउँ, हामीले प्रस्ताव पनि राख्ने हो यताउति। अब तपाईँको अहिले त सिंहदरबारमा त कस्तो छ थाहा छ तपाईँलाई? मेरो गाउँभन्दा उजाड छ,
हो, अनि खोइ त कोही लाइन छैन, कोही छैन।
सिंहदरबार के को लाइन हुनु नि? अब बिचौलियागिरी गरेर दिनौँ बिहान उठे पछाडि भात खाने, को आउँछ र मन्त्रीलाई भनेर खान पाइन्छ भनेर काला ब्याग बोकेर घुमिरहथे।
हो,
त्यो समुदाय जम्मै बाहिर गएछ हेर्नुहोस्। अनि पहिलाको
त्यसले के गरेर खान्छ त उसले? अब
जस्तो पास बनाएर राखिदिन्थे, गरी खाने त उपाय छँदैछ नि। ए बाबा तपाईँको जुन दिन बिहे गरे त्यही दिन डिभोर्स हुन्छ। एउटा प्राणी छ हाम्रो छरछिमेकमा, जुन दिन बिहे गर्यो त्यही दिन डिभोर्स हुन्छ। त्यसले एकैचोटि 6वटा सन्तान पाउँछ। घरमा धनसारमा धान छैन त्यसको, होइन, खेतबारी आफ्नो होइन। त्यो एक्लो सुत्केरी आमाले 6वटा सन्तान लिएर आएर हुर्काएको देखिरहेको छ मैले। मान्छेले गर्नु पर्दैन, मान्छेले गर्नु पर्दैन। बिहे गरेको दिन डिभोर्स होइन कि बस्छ? चराको बरु भालेपति दुइटै मिलेर गुड बनाउने र बच्चा पाल्ने काम गर्छन्। त्यो हाम्रो टोला घुम्ने तर प्राणीको 6वटा सन्तान एकैचोटि पाउने प्राणीको दुईजना मिलेर गर्छन्। त्यो सुत्केरी प्राणीले खोजेर लिएर आएर 6वटा बच्चा हुर्काउँछ। मान्छेले काम गर्नु पर्दैन
तपाईँ त पहिलाको पूर्व टिचर पनि हो नि, अहिले नयाँ निर्णय आएको छ नि एसईको, भोलिदेखि एसई हुँदैछ सायद होइन?
होला।
के छ भन्दा जहाँ परीक्षा त्यहीँ उत्तर पुस्तिका परीक्षण र एक महिनाभित्र प्रविधि रिजल्ट प्रकाशित हुनसक्छ।
एकदम त्यो जहाँ उत्तर पुस्तिका ती एक महिना कि 15 दिन भ्याइन्छ नि। कस्तो कुरो गरे?
पहिला किन यति धेरै नाटक हो आए? अनि
उत्तर पुस्तिका जहाँ हुन्छ ती कापी जाँच्ने भनेदेखि कति समय लाग्छ?
मैले त्यो 60 सालमा हेरेपछि रिजल्टमा के भयो भन्ने थाहा पाएको पनि गोर्खा गएर बल्ल बल्ल 4 दिनपछि सोलुखुम्बुमा हेर्नु त्यति धेरै उ थियो क्या यो 5 महिनापछि आउँदाखेरिको कुरा।
यहाँ सुन्नुहोस् होइन, पढ्नु त्यो उ थियो। म सुन्नुहोस् है, म स्वयं शिक्षक। अब तपाईँले दिन भन्नुभयो नि, म तपाईँलाई बडा रमाइलो कुरा गर्छु। मैले लगभग 11 वर्ष टिचिङ गरेँ। मैले परीक्षाको कपी छ नि, परीक्षाको कपी कहिल्यै पनि काटिनँ मैले 11 वर्षसम्म। तर मेरो एक्जाम भएको भोलिपल्ट बिहान विद्यार्थीको रिजल्ट आइसक्थ्यो, नितान्त एसएलसी परीक्षाको परीक्षाफल जस्तो। म स्कुलमा एक्जाम हुँदा मैले पढाउने म्याथ, मैले सबै क्वेसनका एन्सरहरू म आफै राख्थेँ। मलाई 20 देखि 25 मिनट लाग्थ्यो, 15, 20, 25 मिनट जति लाग्थ्यो। हेर्नुहोस् है, मेरो परीक्षाका दिन मलाई गार्ड राख्ने कुरो भएन, म गार्ड बस्नुपर्ने होइन, विद्यालयको हेर्नुपर्ने होइन। त्यसमाथि म काङ्ग्रेसको एकदम खुङ्खार मास्टर होइन, म गार्ड भने कहिले पनि बस्दैन थिएँ होइन। मलाई पनि त हावा थियो नि त, राजनीतिक हावा, हाराङहुरुङ चल्ने मान्छे हो, म आफ्नै पाराले हिँड्थेँ। मैले कापी जाँचेन किन? ल भन्नुहोस् है, के हुन्थ्यो थाहा छ तपाईँलाई? दिउँसो परीक्षा हुन्थ्यो हेर्नुहोस् है, अनि मैले 3वटा 4वटा क्लासका विद्यार्थीहरूको कापी बोक्नु पर्ने। एउटा क्लासमा 60 देखि 70, पहिला सुरु सुरुमा 100 100जना जस्तै विद्यार्थी हुन्थे होइन। 57, 58, 59 सालतिर आउँदाखेरि त विद्यार्थी सङ्ख्या घटेर तपाईँको 50-60मा 30-40मा झऱ्यो होइन त। अहिले त्यतिखेर विद्यार्थीको सङ्ख्या अब मास्टरका 4वटा क्लासका जम्मै गर्दा 200वटा पान्ना, 200वटा कापी हुन्थ्यो एक्जामको कपी 200वटा होइन। 4वटा क्वेसनको एन्सरहरू बनाएर राखो, एन्सर सिट बनाएर राखिदिन्थेँ। त्यो परीक्षाको एकचोटि अब हलबाट क्वेसन आइसके पछाडि पहिल्यै क्वेसन खोलिसकेका हुन्थ्यो। क्वेसन खोल्ने बित्तिकै परीक्षा सुरु हुनुभन्दा अगाडि मैले एन्सर सिट बनिसकेका हुन्थ्यो मेरो 4वटा क्वेसनको। त्यो एन्सर सिट बनाइसके पछाडि बेलुका परीक्षा विद्यार्थीले दिएर आउँथे। म काठमाडौँ आए पछाडि मेरा केटाहरू भाइ बहिनीहरू सादा केटाहरू यहाँ थिए 2-3 जना, कलेजै पढेर बस्ने। कपीमा क्वेसन्सको एन्सर सिट हुन्थ्यो, यो कापी जाँच केटा हो भनौँ। केटाहरूले 1-1.5 घन्टा 2 घन्टामा 3जनाले जाँच्दाखेरि ती अब 200वटा कापी जाँच्यो होइन, जाँच्यो होइन। अब 15-20वटा क्वेसनको ठिक बेठिक लाउन, गणितका हिसाबहरू टकटक एन्सर आउने, त्यसमाथि आधी पनि विद्यार्थीले आधी पनि गरे आउँदैन थियो, क्वेसनै छोडेर निक्लिन्थे। सरकारी स्कुल पढेको छैन होइन, अब मास्टर पारा मैको हो, त्यो कापी जाँचेर लिएर गइन्थ्यो। त्यो कापी जाँदाखेरि सिद्धियो। भोलिपल्ट बिहान मैले कापी हेर्नु परेन, भोलिपल्ट त्यो पेपर लिएर आए पछाडि केटाहरूले जाँचिसकेका हुन्थे, लिस्ट उठायो है भने पछाडि आफूले कापी जाँच्या 40जनाको नाम लेखेर त्यो 40वटा कापीमा कति कति नम्बर आएको जम्मै लेखिदिइहाल्थेँ। भोलिपल्ट रिजल्ट सिट बोकेर म जान्थेँ। मैले भन्न खोजेको के भने मेरो कापी जाँच्नु परेन, मलाई छुट्टै कुरा थियो, त्यो सजिलो थियो। केटाहरू खुसी हुन्थे, कापी जाँच्न पाएपछि मास्टर भयो जस्तो हुन्थ्यो उनीहरूलाई।
होइन। तर कपी के हुन्थ्यो, यति फियर हुन्थ्यो नि, मैले त विद्यार्थी चिन्छु नि, मलाई त क्लासमा राम्रो गरे विद्यार्थीले गलत आन्सर लेख्यो भनेदेखि यो त झुक्यो कि क्या हो भने जस्तो फिलिङ हुन्थ्यो नि होइन। त्यहाँ त रिजल्ट त फेयर आउँथ्यो। त्यस्तै तपाईँको मैले भने जस्तो जहाँ कापी ती भए पछाडि त एक्जाम सिद्धिया भोलिपल्ट त त्यो पहिलो दिनको कापी पहिलो दिनबाट त्यो स्थानीय निकायको मान्छेले त बोकेर गयो नि त। 10 दिनमा परीक्षा सिद्धि, पहिला त्यहाँबाट सेन्टर कलेक्सन हुन्छ, बोर्डले लान्छ, अनि को को कापी जाँच्नेलाई कार्यालयमै बोलाएर जाँच्न लाउने हो कि घरै लिएर गएर जाँचेर लिएर आयो भने उसलाई दिनु पऱ्यो, एउटा म्याद दिनु पऱ्यो 10 दिन 15 दिनको। त्यो 15 दिन पछाडि उसले कापी जाँचिसकेर लिएर आएर बुझाउँछ। अब त्यसबाट नम्बर कलेक्सन गर्नु पऱ्यो। यो विविधवटा 10वटा छ। त्यो गरिसके पछाडि त जम्मै शिक्षकले जाँच्न नि पाउने होइन। अनि त्यो जाँच्नेले कापीले अब कार्यालयमै आएर जाँच्नु भनेको छ भनेदेखि त अब बिहान खानासाना खाएर 10-11 बजे आएर अनि 50वटा 60वटा 100वटा कापी जाँचेर होइन 7 रुपियाँ 8 रुपियाँ कति पैसा पाउँछ नि, 12-13 रुपियाँ कति पैसा आउँछ नि, त्यो पैसाका निम्ति कापी जाँचेर जाने मास्टरहरूले। अनि त्यो रिजल्ट आउँदाखेरि 3 महिना लाग्दैन। अनि अहिले जहिले पनि गरिरहेको छ त, अहिले अस्ति परीक्षा भयो नि त 9 क्लासको, अस्ति 15 गते परीक्षा सिद्धि होइन, 2 गतेदेखि त भर्ना अभियान छ त।
अब यहाँ भनिरहेको छ नि जोड्छु एक शिक्षासँग सम्बन्धित 1 देखि 5 कक्षासम्मको प्राइमेरी स्तर भनिन्थ्यो पहिला, त्यो स्तर इक्जामै नलिने भन्ने कुरा छ।
बढी
त्यो सँगसँगै आज निर्णय भएको छ शैक्षिक संस्था अब शनिबार आइतबार बिदा भन्ने कुरा छ। यसले विद्यार्थीलाई प्रभाव राम्रो हुन्छ।
एकदम राम्रो हुन्छ एकदम। सबैभन्दा विश्वमा के छ भने नि, बच्चाहरूलाई चाहिँ खेल्दै पढ्दै गर्नुपर्ने हुन्छ। पहिला के थियो भनेदेखि म 2052 सालमा शिक्षक बनेर मलाई 51-52 सालतिर होला, 52 सालतिरै होला, मलाई शिक्षक बनाएर पठाइयो। पठाएको है, फेरि म गएको होइन नि, होइन, म गएको होइन, मास्टर बनाएर पठाइयो होइन। म त्यतिखेर सुन्नु भएन, स्कुलको हेडमास्टर पनि हो, पार्टीको सभापति पनि हो के, गाउँ कमिटीको पार्टीको सभापति पनि हो, सँगै एकैचोटि होइन, एकैचोटि हो। यतापट्टि मिनोवन कलेजको नेवी सङ्घको नेता पनि हो होइन, काभ्रे काठमाडौँ सम्पर्क मञ्चको कोषाध्यक्ष पनि हो। म एकैचोटि त्यस्ता पद थिएँ कि 3-4वटा पद थियो मेरो। त्यो कापी जब म बच्चाहरू पढाउन गएँ, मलाई नितान्त नेकपा एमालेको वर्चस्व भएको गाउँको माझा पठाइएको थियो, बुझ्नुभयो नि। पार्टी सङ्गठनका लागि विद्यालयको शिक्षकको महत्त्व हुने भएको हुनाले, म बोलीको प्रभाव अलिकति भएको हुनाले त्यहाँ म जतिको मान्छे चाहिन्छ भनेर मलाई पार्टीले नै त्यहाँ पठाइदिएको थियो जागिर खाने गरी। 2100 रुपियाँ तलब थियो मेरो, 100 रुपियाँ प्रभाव भत्ता थियो है, त्यो लिन्थेँ मैले। तपाईँलाई यो गफ दिएँ मैले, किन गफ भन्ने, त्यहाँ विद्यार्थीहरू गए, ती सबै विद्यार्थीहरू, अधिकांश विद्यार्थीहरू नेकपा एमालेका सन्तानहरू थिए, हेर्नुहोस् है। अनि त्यतिखेर मलाई पुरै गाउँ उल्टेर हाजिरी गर्नु शुद्ध नदिने भनेर बसेका थिए, हेर्नुहोस् है, बसेका थिए। अनि मैले के गरेँ थाहा छ तपाईँलाई? मैले चक्लेट बोकेर गएँ, बच्चाहरूलाई काखमा यसरी घुमाएर निकाल्थेँ, दुईवटा हातमा झुन्नु हुने कि कपडामा सुने, अनि सामान झुनाजी गरेर झुन्नाएर हिँड्ने, बच्चाहरू खुसी हुन्थे। यो कान र यो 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 छ नि यो हड्डी, कसैले देख्यो भने मेरो सजाय खतरा थियो त्यो बच्चाहरूलाई दिने। जुरुको अरूले देख्दाखेरि कान समातेर उचाल्या देख्थ्यो, तर म कानभन्दा मुनिको यो हड्डी छ नि, यो मुखको हड्डी, त्यो हड्डीमा सानो दुईवटा हातले ट्याक्क राख्थेँ, जुरुक्क माथि पुऱ्याएर टक्क राखिदिने। बच्चाहरू मेरो सजाय पाइसके पछाडि त्यो सजाय पाउनलाई दोहोरिएर बियो गर्थे क्या, बियो गर्ने किन थाहा छ? उचालेर माथि लिएर गयो, दुखेन। अरूले देख्दा चाहिँ काना समातेर उचालो भनेर बुढाहरू डराएर भाग्थे, जसले त्यो उचाल्या देख्यो नि त्यो दोहोऱ्याएर आइहाल्थ्यो। मैले त्यो के भन्यो भने, अनि त्यस पछाडि गएर ती बच्चाहरूलाई मैले पढाउनु परेन। हेर्नुहोस् है, म पढाउँदा स्कुलमा गएर पढाउने होइन, त्यहाँ बसे पछाडि के त चक्लेट लिएर जान्थेँ, गफ गर्थेँ, पढाइ सम्बन्धीको गफ गर्थेँ, कपी दिन्थेँ, कपी आफै दिने हो, 5 रुपियाँ पर्ने कपी म 4 रुपियाँले बेच्थेँ त्यहाँ, आफैले दिन्थेँ। पान्नु भरिसके पछाडि, अक्षर सारिसके पछाडि होइन, र त्यो लिएर आएर बुझाए पछाडि म जम्मैमा ठिक लाउने हो, मिलोस् कि नमिलोस् मलाई मतलब छैन, ठिक चिन्ह कतिवटा हुन्छ गर्नु भाइ भन्थेँ। विद्यार्थी साह्रै थोरै थिए है, साह्रै साह्रै थोरै थिए त्यहाँ। 5 क्लासको विद्यालय, सानो प्राविको विद्यालय हो। पछाडि मैले कलेज थपे पछाडि अर्को माथिल्लो लेभल गएको म होइन, त्यो 55-56 पछाडि मास्तिर आएको।
होइन, त्यहाँभन्दा अगाडि सर्टिफिकेट थिएन नि, त्यतापट्टि पढ्दै गरेँ कलेजमा मिनवन पढेर उहाँ गएर पढाउँथेँ मैले। त्यो भए पछाडि ती बच्चाहरूलाई त्यो दिए पछाडि मेरो भनाइ के थियो भने म चक्लेट बोकेर जान्थेँ, कापीको पानो भरिसके पछाडि उसले 4वटा 5वटा चक्लेट पायो, एक सुका पनि पर्दैन थियो। त्यो जम्मा 25 रुपियाँ तिरे पछाडि 150वटा जति हुन्थ्यो। अरेन्ज बल तपाईँले खानुभयो होला, पहेँला सुन्तला जस्ता केसरा जस्तै चक्लेट हुन्छ नि अरेन्ज। अब गुलियो भए पछाडि भुरालाई सजिलो भयो होइन, उसले कापीमा लेखेर लिएर आइसके पछाडि होमवर्क गरे पछाडि चक्लेट पायो। चक्लेट दिनको 5वटा 7वटासम्म कमाउन थाले बच्चाहरूले। र म त्यहाँ पुगिसके पछाडि पछिल्लो चरणमा त्यहीँका गाउँका मान्छेहरूले त्यो अभिभावकहरू श्रीमानहरू मलाई निकाल्ने, यो मास्टर निकाल्नुपर्छ भनेर राजनैतिक रूपमा श्रीमती उनीहरूकै श्रीमतीहरू श्रीमानलाई थर्काउने। त्यो मास्टर आएपछि छोराछोरीलाई पढ भन्नु पर्दैन, नयाँ सर आउने बेटा भने पछाडि स्कुल जानलाई खुसी भएर ब्रुक ब्रुक भएर जान्छन्, घर आइपुग्ने बित्तिकै कापी कलम लिएर बसिहाल्छन्। हिजो अरू शिक्षकले पढाउँदै गर्दाखेरि पढ पढ भन्नु पर्थ्यो, त्यो आए पछाडि पढ भन्नु परेको छैन। मैले पढाउनु परेको छैन, बच्चाहरूलाई उनीहरूले पढ भन्नु परेको छैन। बुझ्नुभयो? के का लागि? चक्लेटको लागि बच्चाले ए बाबा त्यो लिपि पढ्ने मान्छे 1 2 3 प्राइभेटको बच्चा त्यही होइन, क ख ग चिन्नुपर्ने होइन, ए कापीबाट सारेको छ सारेको छ भनेको छ गर्न थाले पछाडि उसैले गर्न थालिसके पछाडि त बुढो त आफै जान्ने हुँदो रहेछ त। नजाने एकचोटि आफूले भनौँ दुईचोटि भनौँ, अब गन्दै लिएर जान्थे 1 3 5 9 7 6 13 भन्थे, तैँले भने मिलेन भन्थ्यो, अर्काले भन्थ्यो, उनीहरू झगडा गर्दा गर्दै 1 2 3 4 5 6 7 8 9 10 11 आफै भन्न थाले त। अक्षर पनि लेख्न जाने सारे उनीहरूले कापी भरे पछाडि चक्लेट आउँछ। अब गन्दै लिएर जाँदाखेरि जसले बढी जति जसको बढी ठिक आयो त्यसले दुईवटा चक्लेट पाउने, अब अन्धकारमा ठिक लगाइदिने, 20वटा 25वटा 10वटा 12वटा 15वटा लगाइदिने के कपीमा ठिक ट्याक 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 पारेर पेनले सुई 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 पारेर राखिदिने। अब त्यो ठिक गर्दा गर्दै गणी सिद्धियो बच्चाको, 1 2 3 4 गर्नेको पुगेन। अनि क ख ग घ सार्ने बित्तिकै सार्ने र लेख्ने गर्दा गर्दै बच्चो बनिसक्यो। उसलाई आउने मैले पढाउने भन्दा मलाई गाह्रो पनि छैन, भुरो नाचेको छ, भुरो खुसी छ।
त्यो अवस्था
अब सुन्नुहोस् है, मैले आफूले गरे अनुभव भन्छु। म शिक्षाको भए फेरि म शिक्षा पढेको, शिक्षण पेसाको, शिक्षाको ज्ञान नभएको, मैले लिखित पास गर्ने बेलामा पुछ्रे प्रश्नको आन्सर लेख्न नजाने पछाडि अन्तर्वार्ता फाल्ने पछाडि त्यही दिन राजीनामा दिए मान्छे। लिखित पास गरे, अन्तर्वार्ता फेल गरे भने वैकल्पिकमा हालिदिएँ मलाई, त्यही दिन राजीनामा दिए मान्छे म। हेर्नुहोस् है, अब मैले त्यतिखेर हामी मेरो 5 खाल बेल्टमा त जम्मा हाम्रो एउटै हजुरबाउका दुईवटा नातिले मात्रै पास गरेका थिए। मेरो फुपूको छोरो मेरो भान्दाजु एकजना म्याथमा दिएका थियौँ हामीले, गणितमा दुईजनाले दिएका थियौँ। मेरो दाजु पास भयो, अहिले पनि जागिर खाएर बसेछन्। उनको मामा छोरो फेल भयो, ऊ अहिले तपाईँहरूलाई अन्तर्वार्ता दिएर बसेको छ, राजीनामा दिएर हिँड्या मैले त्यही दिन होइन। 11 वर्ष टिचिङ गरेँ माथिल्लो लेभलमा म्याथमा दिँदा, प्राइमेरीमा पढाउँदाखेरि मैले त्यसो गरेँ। अब मैले किन भनेको भने 5 कक्षासम्म त्यो दिनु पर्दैन, बच्चालाई नचाउने हँसाउने गर्दा गर्दै आफैले उसले पढाइ सम्बन्धी कुरो थाहा पाउँछ। लौरो लिएर कुटेर थर्काएर यसरी पढ भनौँ भनेदेखि उल्टो डराउँछ, स्कुल जानबाट डराउँछ, अनि त्यस पछाडि मानसिक रूपमा ऊ हुन्छ, पढ्न जानिएन भने पिटाइ खाइन्छ भने पछाडि अर्को तनाव हुन्छ।
मानसिक डर
यो तनावबाट बच्चाहरूलाई हाँस्ने र खेल्ने ठाउँमा राख्दै हुन्छ। फिनल्यान्डले शिक्षकलाई जति तलब र शिक्षकलाई जति सम्मान कसैलाई पनि दिँदैन। त्यो देशमा 6 वर्षको बच्चो नपुगुन्जेलसम्म विद्यालयमा भर्ना गर्न पाइँदैन।
यो भने चाहिँ अन्तिममा छौँ हामी। अन्तिममा एउटा चर्चा छ क्या, जस्तै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई पक्रिसकेपछि एमाले जुन किसिमको विरोध गर्यो, त्यो विरोधमा एकजना चेली समीक्षा पराजुली, उहाँले नियम विपरीत उहाँलाई पक्राउ गरेको हो भन्ने हिसाबमा ओलीको समर्थनमा उहाँ लागेको भिडियोहरू मिडियामा आइसकेपछि उहाँलाई कमेन्टमा अत्यन्तै दुर्व्यवहार युक्त कुराहरूले विरोध गाली गलौज गरेको उहाँ आज साइबर ब्युरो जानुभयो, यो कारवाही गर्न पाऊँ, म बोल्न छोड्दिनँ, मलाई किन यस्तो हिंसा हुन्छ भन्ने कुरामा तपाईँहरू पनि बोलिरहनुहुन्छ। तर उहाँको लागि के भन्न चाहनुहुन्छ तपाईँ? अहिले एकदमै उहाँको कुरा चर्चामा आइरहेको छ कि
ती नानीलाई सुन, एउटा कुरो के छ भनेदेखि ती नानी जुन छन् है, मेरो त छोरीभन्दा पनि सानी, सुन्नु, मेरो त छोरीभन्दा पनि सानी भइहाल्यो होइन, छोरीभन्दा पनि सानी भए पछाडि होइन, अब त्यो बच्चालाई तिनलाई राजनैतिक रूपमा पनि देशमा राजनीति गर्ने मान्छे नचाहिने होइन, त्यो त नर्सरी हो।
समीक्षा पराजुली ब्याचलर पढ्ने
ब्याड हो, सुन्न, नर्सरी हो ब्याड हो, छोड्नु जेन्जी सेन्जी ती शब्द छोडिदिनुहोस्।
उनी जेनजी हुन्,
राजनैतिक नर्सरीको ब्याड हो। त्यतिको क्षमता भएको बल कलामा होइन, हामीले भन्ने हो त यिनलाई वकिल बनाउनुपर्छ होइन, कानुन व्यवसायी तर्क गर्न सक्छन्, तर्कशास्त्री बनाउनुपर्छ यिनलाई भन्ने चलन हो। तर राजनीतिमा अगाडि लिएर गयो, राजनीति गर्नु त त्यही बच्चाहरूबाट आउनुपर्छ।
पाइयो। उनी एमालेमै राजनीति कम्युनिस्ट
कस्तो हो भविष्य भने जम्मै पाइयो नि, डाक्टर पाइलट मात्रै हो र प्रधानमन्त्री पनि त बन्नु परेन त्यसा होइन, पढ्ने मान्छेले त जम्मै गर्नु पऱ्यो नि। तर ती नानीलाई त्यतातिर लगेर अहिलेको राजनीतिको यो घृणित राजनीति हुँदाखेरि राख्न नहुने भन्न ठान्छु म एउटा है। तर पनि विचार हो, लाग्न पाउँछिन्। उनी +2मा गइसकिन्, 16 वर्ष क्रस गरिसकिन्।
ब्याचलर पढ्छ
आफ्नो ब्याचलर्स पढ्ने मान्छेले रोजगारी गर्नु पर्दैन है, उनको आफ्नो ट्र्याक लिनु पर्दैन। ब्याचलर पढ्ने भनेको त एजुकेसन फर फर्दर के अब स्टडी फर फर्दर एजुकेसन होइन। ब्याचलर भने त च्याप्टर चुज गरेर फर्दर एजुकेसन लिने होइन भने, उच्च शिक्षा हासिल गर्न गएको होइन।
एकदम।
उच्च शिक्षा अन्तर्गत उच्च शिक्षामा पोलिटिकल साइन्स उनले पढ्न नपाउने हो र, त्यो गर्नुपर्छ। तर हामी कहाँ चाहिँ एउटा कुरो के रह्यो भनेदेखि यस्ता बेलामा उ गर्दै लिएर जाने र अब यो एउटा 10% मान्छेहरू छ रासोपामा अहिले, उनीहरू रासोपामालाई विश्वास गर्छन्, तिनलाई गाली गर्दै मजा आउँछ होइन। तिनीहरूलाई पनि गाली गर्दाखेरि राम्रो हुन्छ भनेर सिकाउने हामी जस्ता गुरु पनि छौँ होइन। हामीले पनि अर्कालाई अब म जतिकोले मैले चाहिँ कम्तीमा भन्नै पर्छ, मैले पनि त नबोलेको कुराहरू अलिकता नेतृत्वलाई गाली गर्ने बेला त अराजकै भएर गाली गरेको छु होइन।
उनलाई बढी नै गाली, उनलाई साइबर विरोध जाने परिस्थिति आयो।
एउटा कुरा त्यो गाली गर्दै गर्दै गर्दाखेरि चाहिँ त्यो गाली र जम्मै गर्ने मान्छेहरू त्यो ट्रोल एउटा अर्थहीन शब्दहरूलाई गर्ने मलाई चाहिँ थाहा छ। अब मलाई नि छ नि त बालेनको सपोर्ट गर्नलाई होइन, त्यो सुदन गुरुङको सपोर्ट गर्नलाई, पहिला रविको सपोर्ट गर्नलाई पुरै शब्द राखेर लास्टमा व्यङ्ग्य गरेर मेरो त बोलीको शैली त्यो छ नि।
होइन, तिनले त ठाडै बोलेको थिए, उनको कहीँ काटिएको छैन।
सुन्नु सुन्नु मेरो सुन्नु सुन्नु पढ्नु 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 मैले त्यसरी बोल्दै गर्दा त्यही भिडियोको टिकटक बन्दै गर्दा मेरो पार्ट चट चट काटेर जुन पार्टीको मान्छेलाई जति चाहिएको छ त्यति युज गरे हो कि होइन।
उनलाई चाहिँ तब एउटा चाहिँ महिलामा हुने हिंसा,
एउटा टिकटक हेर्नुभयो भनेदेखि म ओलीको झोले, त्यही भिडियोमा त्यही ड्रेसमा अलिकता लामो हेऱ्यो भनेदेखि म रासोपाको झोले होइन, त्यही भिडियो अलि अगाडि गयो भनेदेखि म त दुइटै पार्टीको होइन रहेछ, तिनटै भेटिन्छ। कसले कति इच्छा लाग्छ त्यही हालेको छ छैन हो। एउटा त्यो छ भने समीक्षाका एक दुईवटा कुराहरू त्यसरी काटिएर हालेका पनि छन्। हेर्नुहोस् है, म गाने मेरो हात नि टिकटक छ नि।
तर उनलाई साइबर ब्युरो जाने बाध्य भयो।
अब बाध्य त कस्तो, तपाईँले गाली गरे गरेछन् बाध्य। अनि सरकार अहिले फेरि एक दुईजना छन् नि त सरकारमा बसेर अब सरकारको विरोध गरौँ भने पनि अब जानै पर्ने बाध्यता, भिडियो डाउनलोड गरायो भने पनि बाध्य। ए किन गराउँछौ यार? त्यो बालन शाहले एउटा स्ट्याटस राख्दाखेरि आजभोलि आउँछ बालन भन्ने ठाउँबाट स्ट्याटस आउँछ, रन्न रिस उठ्छ। सायद बालनले गरे होइन पनि होला कि जस्तो नि लाग्छ होइन। अब कतिवटा फेक आइडी हुन्छ, कुन कति चेक गरेर बस्ने सर आउँछ। नेपाल अधिराज्यको कानुन ऐन नियमअनुसार चल्छ कि बालनको फेसबुकको पोस्टबाट चल्छ भन्ने शब्द सब मेरो उच्चारण भइसकेको छ, हो कि भन्नु न। राजनैतिक निर्णयहरू फेसबुकबाट आयो नि केही फरक परेन। मैले अस्ति भने नि बालन शाहको एउटै स्ट्याटस जसले नेतृत्वलाई नेतृत्व भने यस्तो हुनुपर्छ भनेर मैले स्वीकारेँ। कुन यत्रो दिग्विजय गर्दाखेरि हामी विजय र्यालीमा जाँदैनौँ।
हो,
रासोपा त गएन गएन, अरू पार्टीलाई पनि जान नैतिक दबाब दियो
सिंहदरबारमा लाइन हुन्थ्यो पहिला, अबिर जात्राको छैन, सुनसान छ।
छ। 25 लाखभन्दा बढी खर्च हुन्थ्यो एउटा सांसदको। प्रत्येक पालिकामा गएर भोज खुवाउनु पर्ने, बोको काट्न पर्ने, त्यसो पैसा तिर्नु पर्ने। अहिले कुनै सभासदले निर्वाचन पछाडि धन्यवाद ज्ञापन गर्नलाई आफै गए, गाउँ गाउँमा टोल टोलमा फलाना ठाउँमा आउँछौँ त्यहाँ भेट्छौँ भने ल धन्यवाद ज्ञापनलाई हाम्रो गाउँमा पनि आएर गयो भने जस्तो भयो, पुग्यो नि। भोज राख्थे सधैँ, महिनौसम्म त पार्टीको कार्यक्रम छ र भोज खान जानुपर्छ भनेर होइन, नेताको अर्को 25-30 लाख खर्च हुन्थ्यो। अहिले बालनको एउटा स्ट्याटसले रासोपाले त गरेन गरेन, काङ्ग्रेस एमालेलाई पनि गर्ने जागर चलेन।
अब नि अन्तिममा शेखर कोइराला भन्दैछन् गगन थापासँग मिल्न सकिन्छ, सहमति हुन सकिन्छ, तर झुकेर जान सकिँदैन भन्दैछ। के शेखर कोइराला यसो सल्लाह दिनु?
एउटा कुरो के छ, एउटा कुरो के छ भने यी बाहुन लोभमा फसे, यिनलाई कार्य समितिले केन्द्रीय समितिले लिएर आउँछ भनेर लिएर आए। अनि जस्तो फास्ट दिमागवाला मान्छे चन्द्र भण्डारी र हाम्रो मेरो भाइ होइन सुनिल शर्मा होइन, दुईजनाले मिलेर शेरबहादुरको गगनको झगडा गराए। यिनले फाइट हाने पछाडि शेखर दाईलाई ट्याक्क माना राख्नुपर्छ, मैले मन्त्री महामन्त्री हामीले खानुपर्छ भनेर दुई भाइ केटाहरू कड्केर लागेका थिए, मेरो चन्द्र दाई र मेरो सुनिल भाइ। स्थितिले कोल्टी फेरो, दाईले लोभ गरे, सभापति त टाढा आउँछ भन्दा भन्दै यता शेरबहादुरले गगनलाई कारवाही गर्यो, गगनले बाध्य भएर पार्टी फर्मेसन गर्नु पर्यो। त्यो गर्ने बित्तिकै शेखर कोइरालालाई यताको न उताको भए। अब अहिले झुकेर जानु पर्दैन भने पछाडि अब शेखरलाई निकाल्ने कुरो भएन। त्यतिखेर कुर्सीमा बस्न मात्रै त्यो भृकुटी मण्डपमा तेस्रो दिन मैले मिलाउन सकिनँ, म अब यी केटाहरूले सुधार गरेर लिएर जान्छु भने पछाडि काङ्ग्रेस जोगाउँछु भनेर लागि परेका केटाहरूलाई साथ दिएँ भनेर कुर्सीमा बस्न मात्रै भृकुटी मण्डप सरी होइन भृकुटी मण्डप आइदिएको थिए शेखर कोइराला भने त्यो दिन गगन थापा नेपाली काङ्ग्रेस सभापति हुँदैन थियो, उनले लिँदैन थियो।
हुँदैन।
ऊ महामन्त्रीमै बसेर विश्वप्रकाश राउ सभापति शेखर कोइरालालाई कार्यवाहक सभापति मानेर निर्वाचनमा उभिएर जान्थ्यो।
अब यहाँ अर्को राम्रो पक्ष भनेको छ कि सिंहदरबार छिर्नलाई एक स्क्यानले काफी, कुनै किसिमको पारवाला बिचौलिया चाहिँदैन भनेको यो वास्तवमा लागु हुन सक्ला?
के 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 भयो के के के
सिंहदरबार जानको लागि एउटा स्क्यान गरेपछि आफूभित्र जान पाउने,
हो यो राखेँ भनेदेखि त मैले त्यहाँ त अहिले त त्यो छ नि ठिक छ,
त्यहाँ अब कसैलाई पास दिनुपर्ने, नागरिकता बुझाउनु पर्ने स्थिति छैन भन्ने कुरा आइरहेको
यो भयो भनेदेखि त अब मैले मन्त्रालयमा गएर स्वर्णिमवाललाई भेटेर मैले अर्थतन्त्रको रूपमा यति यति कुराहरू गर्दै लिएर गएँ, मैले यो कुराहरू यो सामाजिक सञ्जालबाट व्यक्त गरेँ, यसमा जनताले हुन्छ यो कुरो ठिक छ भनेर भने, ए ठिक छ भनेको कुरो चाहिँ लागू गरिदिनुहोस् भनेर भन्न जान त भेट्न पाएँ त अब मैले।
छ। राम्रो कुरा।
अति राम्रो। अहिले एउटा कुरो के छ भनेदेखि सिंहदरबारभित्र छ नि तपाईँको सचिवहरूसँग होइन ब्युरोक्राट्सहरूसँग चाहिँ तपाईँको अलिक फुर्सदिलो समयमा भयो नि त भेट्न पाउनुहुन्छ, भेट्न नपाइने होइन, पहुँचै छैन भन्ने कुरो छैन, भेट्न पाइन्छ। तर तपाईँको 3 बजे पछाडि मन्त्रीहरूका लागि भेट्न जानलाई चाहिँ कुनै पनि व्यक्तिलाई रोकटोक चाहिँ छैन है। पहिला सिंहदरबारभित्र छिर्नलाई रोक थियो, तर मन्त्रालयभित्र छिरे पछाडि मन्त्रीहरू भेट्नलाई चाहिँ कसैलाई पनि रोकटोक थिएन। समय नपुग्नु, आउने भिड व्यापक हुने, कुर्न पर्ने त्यो समस्या मैले भोगेको छ होइन। तर 4-5 बजीतिर पुगिसके पछाडि मैले कुनै पनि मन्त्रालयमा गएर मन्त्रीहरू जसलाई भेट्छु भन्ने ठाउँमा गएर भेट्न नपाएको चाहिँ यो विगत 3-4 वर्षदेखि मैले जुन मन्त्रालयमा गएर जुन मन्त्रीलाई भेट्छु भने नभएका दिन भिन्दै कुरो, नत्र जुन मन्त्रीलाई गएर भेटेर मेरो कुरा राख्छु भन्दाखेरि मैले चाहिँ नपाएको छैन है। मैले जम्मा एकचोटि पास बनाएँ, हाम्रो हेसेलले बनाइदिनु भएको थियो, त्यही पास हो। बेला बेला देखाए, कहिलेकाहीँ मागे देखाउने, नत्र कतिपय म पटक मलाई कसैले मागे पनि थिएन। जेन्जी आन्दोलन पछाडि त एक जग्गा त होइन, त्यो त मलाई त मूल बाटो जस्तो भइथ्यो होइन, मूल बाटो जस्तो खुर्र छिर्र निक्लेर आए जस्तो नि भयो, एक धाका चाहिँ सिधै छिर्ने जस्तो नि भएको थियो। त्यसमाथि यो सोसियल मिडियाले चिनाएको अनुहार होला होइन, त्यसले गर्दाखेरि रोकटोक त्यस्तो थिएन। अस्ति चाहिँ मलाई उत्तर केसी कि के भन्नुहुन्छ अर्थ उपसचिव, उहाँसँग मैले केही कुराहरू त्यो नोट डिमोनिटाइजेसनको बारेमा र यो गरिनुपर्छ भनेर 500 हजारको नोट हटाउने गरी जाने, अहिले हटाउने होइन, यसलाई चाहिँ अब परिमार्जित गर्नु पर्यो, डढेका नोट त कम्तीमा राजस्व खातामा तान्नु पर्यो। त्यो तान्नका लागि नोट चाहिँ अब नोट छाप्दाखेरि हामीले फरक प्रकृतिको के प्रकारको नोट छापेर यही नोटै राख्ने भए पनि फरक प्रकारको साटौँ, नभए भनेदेखि फरक कलरमा 500को नोट साटौँ राखौँ होइन, हात्ती राखौँ 500को नोट बनाउँ बाघजीको, यो पनि भनौँ।
यो कुरा पनि भइरहेछ।
मैले त्यो भनेर त्यो के गरौँ, परिमार्जित गरौँ, त्यो गरे पछाडि शोध भर्ना दिउँ, एक महिनासम्मलाई टाइम राखेर, 1 महिना 2 महिना 3 महिना टाइम राखेर केही फरक पर्दैन। हाम्रो डढेका नोटभित्र ल्याउने भए पछाडि र हामीसँग बाहिर भएका नोटहरूलाई वित्तीय संस्थाभित्र अनौपचारिक मार्केटमा भएका नोटहरूलाई हामीले औपचारिक रूपमा बैंकिङ क्षेत्रभित्र लिएर आउँ। अनि 1-1.5 वर्षभित्र हामीले 6-8 महिनाभित्र नेटवर्कको विकास गरौँ, नेटवर्क त चाहियो नि त हामीलाई त, नोट हटाइसके पछाडि त वैकल्पिक नोट त चाहियो हामीलाई। वैकल्पिक नोटको लागि हामीले इन्टरनेटको प्रभाव, जनताहरूसँग आर्थिक कारोबार गर्ने सिप चाहियो नि त। मोबाइल ब्याङ्किङ गर्नलाई त जम्मै जनतालाई सिकाउनु पर्यो। यो 1-1.5 वर्षभित्रको टाइम सेड्युल दिउँ र केही बेनिफिट्सहरू पनि दिउँ। 2 लाखको क्रेडिट कार्ड दिन सकिन्छ कि होइन, अथवा निरक्षर मान्छेहरूलाई मोबाइल एउटा 15,000को एन्ड्रोइड मोबाइलको प्रलोभन देखाएर प्रौढ शिक्षा पढाउनुभन्दा त्यो मोबाइल दिने, आफैलाई सिक भन्ने, त्यो भनौँ भनेदेखि मान्छे साक्षर पनि भयो, मोबाइल चलाउन सक्ने भए पछाडि त साक्षर भयो नि त, त्यसलाई साक्षर पनि गरौँ। त्यो किसिमले के गर्न सकिन्छ, यो किसिमले चाहिँ सोच्ने हो कि जस्तो हाम्रो प्रौढ शिक्षामा त 26 अरब रुपियाँ पैसा खर्च भयो 2 नम्बर प्रदेशमा मात्रै होइन, गएको वर्षसम्ममा त्यो बेटी पढाऊ भनेर साइकल दिने, यो के के गर्ने कामहरू, प्रौढ शिक्षा नयाँ गोरेटो के के पढाउने भनेर दुनियाँ प्रौढ शिक्षाहरूको यिनीहरूको खर्च गर्दाखेरि 26 अरब रुपियाँ पैसा खर्च गर्दाखेरि 26,000 मान्छेलाई पनि सिग्नेचर गर्न सक्ने नि बनाउन सकिएन। तर हामीले 10 देखि 12 अरबका 12-15 अरबको मोबाइल एमआई कम्पनीलाई भनेर लिएर आएर अक्षर जान्दै नजान्ने मान्छेलाई मोबाइल चलाउन सक्ने भएर आयो भने एउटा मोबाइल पायो भनेर प्रत्येक पालिकाबाट भनिदिने हो भनेदेखि मोबाइल लिन निम्ति पढेर आउँछौँ,
हस् नेउपाने
यो गरौँ भनेर मैले त्यो कुरा राखेको थिएँ। तपाईँले लिखित रूपमा एउटा डाटाको रूपमा ल्याइदिनुहोस् भनेर उत्तरजीले भन्नुभएको थियो। दोस्रो पटक जाँदाखेरि मलाई छिर्नु दिएनन्, अब म त्यो गएको नि छैन, अब जाउँला, अब जाउँला।
अब जाउँला। हस्, thank you.